नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। चिनिया राष्ट्रपति सी जिनपिङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली आगामी मङ्सिर 17 गते 2 डिसेम्बरमा चीनको राजधानी बेइजिङ जाँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा नेपाल र चीनबीच भएको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI Nepal चीनबीच भएका यस अगाडिका सम्झौता र कार्यान्वयन, त्यसैगरी चलिरहेका परियोजना, दुई देशबीचको सम्बन्ध लगायतका विषयमा छलफल हुने स्रोतको दावी छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको चिनिया ऋण मिनाहाको प्रस्तावलाई पनि जोड दिने सरकारले तयारी गरेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश रणमहतले प्रधानमन्त्री ओलीको चीन भ्रमणमा दुई देशबीचको सम्बन्ध र अनुदान सहयोगलाई कार्यान्वयन गर्ने एजेन्डा हुनुपर्नेमा जोड दिनुहुन्छ।
एजेन्डा त हेर्नुहोस्, अब दुई देशको बीचमा सहयोगका जुन सम्बन्ध छ त्यसलाई कसरी खास गरेर नेपालको पक्षमा हामीले के चाहिँ हाम्रो आवश्यकता र स्वार्थमा पर्छ कुराहरू निर्गोल गरेर प्रस्तुत हुनुपर्छ। चिनिया सरकारले नेपाललाई हरेक वर्ष प्रतिबद्धता गरेको अनुदान सहयोग धेरै कार्यान्वयन भएको छैन, खास गरेर कोभिड यता त्यो अनुदान सहयोगलाई कार्यान्वयन गर्ने तर्फ केन्द्रित हुनुपर्छ। कुन कुन योजनामा अनुदान सहयोग प्रयोग गर्न सकिन्छ, जस्तो रिङ रोड यो रोकिराखेको छ, छरे टोखा टनेल अगाडि बढाउन सकिन्छ, त्यस्तै गरेर चीन जोड्ने सडकहरूलाई स्तर उन्नति गर्ने कुरा त्यो अनुदान सहयोगबाट चाहिँ गर्न सकिन्छ। पोखरा एयरपोर्टमा जुन ऋण दियौँ हामीले त्यसबाट आम्दानी भइराखेको छैन।
विभिन्न पार्टीका नेता तथा सांसदहरूले नेपाल र चीनबीच भएको BRI अन्तर्गत ऋण लिन हुने र नहुने फरक फरक मत राख्दै आएका छन्। नेपालको चाहना BRI परियोजना अनुदानमा सञ्चालित होस् भन्ने छ, तर चीनले अनुदान होइन ऋणमा सो परियोजना कार्यान्वयन गर्न चाहेको छ। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले BRI प्रधानमन्त्री ओलीको भ्रमणमा टुङ्ग्याउनु पर्नेमा जोड दिँदै धेरै ठूलो प्रोजेक्ट भएकाले सकेसम्म अनुदानको रूपमा लिनुपर्ने बताउनुहुन्छ।
चीन भ्रमण चाहिँ मङ्सिर 17 गतेदेखि उहाँको चीन भ्रमण तय भएको छ। चीनको सरकारले त्यहाँको प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीलाई चाहिँ निम्ता गर्नुभएको छ। त्यो तयारी चाहिँ सरकारले सम्पूर्ण तयारी गर्दैछ। अब के के विषय त्यहाँ उठाउने भन्ने बारेमा चाहिँ छलफल चलिरहेको छ। चीनबाट कतिपय पुरानो चीनले चाहिँ सुरु गरेका कतिपय कार्यक्रमहरू छन्, ती चाहिँ पुरा भएका छैनन् होइन। तिनी कम्प्लिट कसरी गर्ने मुख्य कुरा त्यो होला। पहिलेदेखि सहमति भएका सुरु गरेका कार्यक्रमहरू पनि कतिपय पुरा हुन पाएको छैन, त्यसबारेमा जाला। अब BRI बारेमा पनि छलफल होला, त्यसबारेमा पहिलेदेखि कुराकानी हुँदै अलिदै आइरहेको छ। त्यो चाहिँ त्यसो अलिक टुङ्ग्याएर आउनुपर्छ। अब के छ योजना उहाँहरू बनाउँदै हुनुहुन्छ। के छ भन्दाखेरि त्यो धेरै ठुलो प्रोजेक्ट हो कि, धेरै ठुलो प्रोजेक्ट भएको हुनाले हाम्रो जस्तो गरिब देशले चाहिँ अब त्यो धान्न सक्ने अवस्था रहन्न। त्यसो भएर सकेसम्म अनुदान चाहिँ लिनको लागि अनुरोध गर्ने हो चीनलाई, चीन जस्तो शक्तिशाली धनी मुलुकलाई होइन।
चीनको महत्वाकांक्षी परियोजना मध्येको BRI नेपाल र चीनबीच सन् 2017 मेमा सम्झौता भएको थियो। त्यो बेलादेखि BRI विवादमै राखिएको छ। यो परियोजना ऋण वा अनुदान मध्ये कुन शर्तमा लागू गर्ने भन्ने बारे चीनले स्पष्ट नगरेको नेपालको भनाइ छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश रणमहत पनि चीनसँग BRI अन्तर्गत ऋण लिने कुरा गर्नै नहुने र अनुदानमा लिनुपर्नेमा जोड दिनुहुन्छ।
एडिबी वर्ल्ड ब्याङ्कबाट लिने गरेको अनुदान ऋण सहयोग छ, अत्यन्त उदार शर्तमा हामी लिन्छौँ। त्यो ऋण सहयोग नै हामीले कार्यान्वयन सबै गर्न सकेका छैनौँ। त्यो त्यस्तै गरेर हाम्रो ऋणको बोझ पनि ज्यादा बढ्दै गइरहेको छ पछिल्लो समयमा। त्यस हुनाले अहिले कुनै देशसँग, चीनसँगको मात्रै कुरा होइन, कुनै देशहरूसँग पनि ऋण सहयोग अगाडि बढाउने कुरा उपयुक्त हुँदैन। त्यस्तै गरेर चीनसँग पनि BRI अन्तर्गत ऋण लिने कुरा गर्नु हुँदैन, अनुदान लिने कुरा गर्नुपर्छ।
नेपालमा झण्डै एक दशकदेखि रुमलिएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाका विषयमा सत्तारूढ दलले निर्णय गर्न नसक्दा अन्यलता बढेको छ। प्रधानमन्त्री ओलीले आगामी मङ्सिर तेस्रो साता गर्ने चीन भ्रमणमा BRI पहिलो प्राथमिकता बनाएर अघि बढ्न खोजिरहनु भएको स्रोत बताउँछ। तर चिनिया परियोजना BRI विषयमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच एकमत हुन सकेको देखिँदैन। दुई दलबीच BRI विषयमा एकमत हुन नसक्नुको कारण चिनिया परियोजना ऋणमा कि अनुदानमा भन्ने विषयले अन्यलता देखिएको हो। नेपालबाट हुने प्रत्येक उच्चस्तरीय भ्रमणमा चीनले BRI सम्झौता अघि बढाउन दबाब दिँदै आइरहेको हुन्छ। प्रधानमन्त्री ओली चीन भ्रमणमा जाने भएपछि संसदीय समितिले आइतबारका लागि बैठक आह्वान गरेको छ। बैठकमा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजु राणालाई समेत बोलाउने समितिको तयारी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।